शीर्षक मलाई एकान्त मनपर्छ। लेखक राज घिमिरे। हो, मलाई एकान्त मनपर्छ। हो, मलाई एकान्त मनपर्छ। किन खै थाहा छैन। जब शान्त वातावरणमा म एक्लो हुन्छु तब म आफैसँग प्रश्न गर्छु। म आफैलाई उत्तर दिन्छु, हल्का गुनगुनाउँछु, हल्का मुस्कुराउँछु, म आफैमा रमाउँछु। म आफैलाई उत्तर दिन्छु, हल्का गुनगुनाउँछु, हल्का मुस्कुराउँछु, म आफैमा रमाउँछु। तिमी डिस्को जाऊ भन्छौ, मलाई हजारको भिड मन पर्दैन। तिमी घुम्न जाऊ भन्छौ, मलाई बजार भिड मन पर्दैन। मलाई मन पर्ने त गाउँको डाँडा पाखामा गाउने सुरिलो लोक भाका हो। मलाई सहरको त्यो चर्को आवाजको तिर मन पर्दैन। हो, मलाई एकान्त मनपर्छ। मलाई एकान्त मनपर्छ। मलाई त्यो चार भित्ताले घेरिएको कोठाभित्रको एकान्त होइन। मलाई त्यो पञ्चतत्त्वले भरिपूर्ण प्राकृतिक सुन्दरताको एकान्त मनपर्छ। जहाँ खोला नाला झरनाले सुस्केरा हाल्छन्, जहाँ हावाको लहरमा रुखहरू बहेली खेल्छन्, जहाँ मेरा पैतालाले जमिनको कमलो माटोको स्पर्श गर्छ। हो, मलाई त्यस्तो एकान्त मनपर्छ। जब झरनाहरूबाट बहेको पानीबाट बाफ बनेका बादलहरू वारी वनदेखि पारी वनमा भौतारिएको देख्छु, तब स्वर्गमा बसेर धरतीलाई हेरेको जस्तो अनुभव हुन्छ। जब बादलको वर्षातका थोपाहरूलाई महसुस गर्छु, तब एक अनौठो शीतलताले मेरो मनलाई शान्त बनाउँछ। तिमीलाई थाहा छ, गाउँमा त गाडीको चर्को हर्नबाट दिनको सुरुवात हुँदैन नि। यहाँ त चराको चिरबिर र भालेको डाँकोबाट दिनको सुरुवात हुन्छ। जब बिहानै बिस्ताराबाट उठेर शीतल मौसममा पर हिमालको चुचुरोबाट उदाउँदै गरेको घाम हेर्दै चियाको चुस्की लिँदाको आनन्द यो सहरमा कहाँ पाउन सकिन्छ र? हो, मलाई त्यो पहाडको सुन्दरताको एकान्त मनपर्छ। हो, मलाई एकान्त मनपर्छ। मलाई एकान्त मनपर्छ।